बलात्कारमा फसाउन त्यति सजिलो छ र बहिनी?
दिदी, हाम्रो ठाउँमा फसाउने भनेकै निर्दोषलाई हो। तपाईँ त्यसको चिन्तै नलिनु के, यताउता मिलाउनलाई सेटिङ म छँदैछु।
मैले भनेको छु नि, फेरि मेरो नाम चाहिँ काहीँ पनि नआओस् नि।
हस् हुन्छ दिदी, भइहाल्छ नि। अस्तिको त्यो आन्टीसँग 50,000 लिनु छ अनि सेटिङ पनि मिलाउनु छ के। हस् हुन्छ दिदी, अहिले चाहिँ म जान्छु। अस्तिको त्यो आन्टीसँग 50,000 पनि लिनु छ, सेटिङ पनि मिलाउनु छ।
ल ल बहिनी, राम्रोसँग जाऊ। त्यस्तो केही पर्यो भने मलाई कल गर, म आइहाल्छु नि।
हस् हुन्छ दिदी, अहिले हामी छुटौँ है त।
हस्।
नरो बुहारी नरो, मान्छे चिन्ने भने एकचोटि हो। तिम्रो साथी कस्तो रहेछ भन्ने कुरा चिन्यौ नि होइन? तिमी रोएर समस्याको समाधान हुन्छ र? हुँदैन नि।
के गरौँ फुपू म? हजुर आफै भन्नु न, मैले कसरी आफूले आफूलाई सम्हालौँ यस्तो कुरामा? मैले यति धेरै विश्वास गरेको साथीले म आफैमाथि यति ठुलो धोका दिन्छ भनेर यति पनि सोचेको थिएन मैले। त्यसको कारणले गर्दा मैले आफूलाई यति धेरै माया गर्ने आफ्नो श्रीमानलाई पनि छोडेर झन्डै गइसकेको थिएँ। त्यति मात्र हो र फुपू, मैले के केसम्म भनिनँ। बिचरा उहाँलाई मैले कस्तो नराम्रोसँग पिट्नु पनि पिट्यो। छे, कस्तो नहोला म आफू पागल हो कि म? एकचोटि सोच्नु त पर्थ्यो नि मैले।
अति बितेको कुरा बितिसक्यो, तिमी चिन्ता नगर बुहारी, हाम्रो कान्छा त्यस्तो छैन। कान्छाले तिमीलाई अवश्य बुझ्नेछ। बरु जाउँ हिँड खाना खान।
कान्छा आउनुहुन्छ अनि खाम्ला नि फुपू।
ल त बुहारी, त्यसो भए मलाई पर साइँलीकोमा बोलाएको छ, कान्छा नआउन्जेल म एकछिन त्यहाँ गएर आउँछु। रोएर बस्ने होइन नि त्यहाँ, रोएर के हुने हो र अब? नरोइकन बस है।
तपाईँलाई यति पनि लाज लागेन मेरो साथीलाई त्यस्तो गर्न?
सानो, के भयो? किन रोको? के भयो भन न, के भयो भन त, के भयो भन न, भन। नरौ नरौ, के भयो भन त, नरौ त नरौ, के भयो? मेरो सानोको आँखामा आँसु सुहाउँदैन भन्ने थाहा छैन तिमीलाई? किन रोको भन त, के भयो?
कान्छा, म एकदमै पापी हो। मैले तपाईँलाई चाहिने नचाहिने आरोप लगाएँ। मैले मेरो साथीलाई विश्वास गरेर तपाईँलाई मैले कति नराम्रो सोचेँ। म साँच्चीकै पापी हो।
अब बितेको कुरालाई छोडिदेऊ सानो, तिमीलाई बेलैमा थाहा भयो, त्यसैमा मलाई खुसी लाग्यो। अनि सानो, तिमीलाई चाहिँ यो सब रश्मिले गरेको भनेर कसले भन्यो?
अञ्जना नानी, सबिना, सागर आउनुभएको थियो। सागरले मलाई सबै कुरा भन्नुभएको। सागरले त रश्मिले खोइ कोसँग बोलिरहेको कुराहरू सुनिरहनु भएको थियो अरे। रश्मि यति साह्रो घटिया छ भनेर मैले सोचेको पनि थिएन।
हेर सानो, त्यही भएर आफ्नो बुढाबुढीको सम्बन्ध कस्तो बनाउने भनेर आफ्नै बुढाबुढीको हातमा हुन्छ। तिमीलाई मैले कति भन्न खोजेँ, तिमीले भन्नै दिएनौ।
त्यही भएर त म पापी हो भनेको नि। म माफीको लायकै छैन बुढा।
कस्तो कुरा गरे बुढी, आफ्नो बुढासँग नि माफी माग्नुपर्छ त। त्यही माथि तिम्रो के गल्ती छ र त्यसमा? त्यो त तिमीले साथीलाई गरेको विश्वास मात्र त हो नि।
कमसेकम मैले एकचोटि भए नि तपाईँको कुरा सुनिदिनु त पर्थ्यो नि।
सत्य कुरा एक दिन अवश्य थाहा हुन्छ सानो। त्यही माथि मैले सबै कुरा बिर्सिसकेँ। बरु मलाई खुसी देख्न चाहन्छौ भने आँसु नधार हस्। ल पुस पुस ल।
हुन्छ, म भगवान्सँग धेरै धेरै धन्यवाद भन्न चाहन्छु,
भगवान्लाई चाहिँ किन र सानो?
किनभने हजुर जस्तो माया गर्ने मान्छेबाट म आज टाढा हुँदै थिएँ नि, त्यो चिजलाई भगवान्ले रोकिदिनु भयो नि।
यदि म हजुरलाई छोडेर माइत गएको भए माइतमा त म यसै नराम्रो हुन्थेँ। हजुरको नजरबाट पनि र यो गाउँको समाजको सबैको नजरबाट म झन् त्यत्तिकै नराम्रो हुन्थेँ।
सत्य मान्छेलाई भगवान्ले अवश्य साथ दिन्छ। अनि फुपू खै त घरमा हुनुहुन्न?
खै फुपू त खाना बनाएर साइलीकोमा जान्छु भनेर हिँड्नु भएको थियो।
चामिन, तिमीलाई धेरै भोक लाग्यो होला, म खाना खुवाउँछु।
फुपू आएपछि सँगै बसेर खाना खाउँला नि, हुँदैन? एकछिनमा आइहाल्नुहुन्छ नि।
तिमीलाई हाम्रो फुपूको बारेमा केही थाहा नै छैन। एकछिन भनेको त 2-3 घन्टा हो।
अब फुपू बल्ल बल्ल आफ्नो माइत आउनुभएको छ। अब माइतमा भएको साथीभाइहरू भेट्दाखेरि टाइम त लागिहाल्छ नि।
अहिलेदेखिको बानी होइन, पहिलादेखि नै त्यस्तै हुनुहुन्छ। तिमीलाई चाहिँ बरु धेरै भोक लाग्यो होला, खाना पनि खाएको छैनौ, फेरि कमजोर भइन्छ। अब त खाना खान जाने हो कि? जामिन।
खाना खान जाने यहीँ बसेर खान्छु नि, हुन्न? यो खुट्टाले पनि अलिकति राम्रोसँग हिँड्नै भएको छैन।
ल बस्दै गर नि त, म लिएर आउँछु है। फुपूले के तरकारी बनाउनु भयो? तरकारी त ल्याइन, फेरि पिरो हाल्नुभयो होला, तिमीलाई हुँदैन भने।
ला हो र,
चम्चाले खाउँला आज।
यो हाल्नु न, खै म हालिदिन्छु।
यो झोल पनि थोरै पिउनु त।
अहिले एकछिनमा के बरु खाना खानु। हजुरले खाँदैन नि?
नुनहरू ठिक छ? हाम्रो फुपूले खाना त एकदम मिठो बनाउनुहुन्छ क्या।
हजुरले मात्रै है नमिठो हुने, कहिले कहिले नुन धेरै हाल्ने।
म खासै बनाउँदिनँ नि त, त्यही भएर के।
थोरैको कति धेरै।
यति त अटाइहाल्छ नि।
तपाईँ पनि खानु न।
म एकछिनमा खान्छु नि फुपूसँगै। फुपूलाई साथी पनि हुन्छ के। तिमी खाऊ न अहिले ल, तिमीलाई औषधि पनि खानुपर्छ।
तपाईँलाई चाहिँ भोक लागेन?
छैन, मैले बाटोमा खाजा खाएको थिएँ कि, साथी भेटेको थिएँ।
अनुहार हेर्दा त्यस्तै लाग्यो।
अनुहारले थाहा हुन्छ, पेटमा थाहा हुन्छ। ल ल तिमी बढी कुरा नगरी खाऊ न, छिटो खाऊ न, मलाई उता फेरि तिमीलाई जडीबुटी नै लगाउनु पर्छ।
अनुहारले थाहा हुन्छ भोक लागेको छ कि छैन। भयो अब त
कहाँ हुन्छ अहिले, यति त सघाउनु परिहाल्यो नि।
कहाँ अटाउनु,
कहाँ फेरि अन्न फाल्यो भने सराप्छ, थाहा छैन तिमीलाई? अन्नले सराप्छ। यति खाऊ ल, फेरि दाल हालिदिन्छु ल, खाइहाल त, यो त खानै पर्छ नि। ल
फकाइ फकाइ खुवाउने भने अझै गएन है।
मैले नचाहिने कुरा गरेँ हो त। औषधि खानु पर्यो, अहिले फेरि जडीबुटी पनि लगाउनु पर्छ। त्यो जडीबुटी लगायो भने तिम्रो घाउ चाँडै निको हुन्छ अरे क्या, त्यही भएर ल यति खाऊ छिटो, ल छिटो न। खायो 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 खायो। पानी खाने? ल पानी खाऊ, अनि त्यति खाएर ल यति छ ल।
भयो
यो यति खान पख न, यो यति यसो फाल्न हुन्न कि तिमीलाई थाहा छैन।
भयो कि
ल यति ल, यसलाई मुख सुट्छौ?
यत्तिकै।
अँ लगाऊ, म गिलास लिएर आउँछु ल, त्यो जडीबुटी बनाउँछु कि तिमीलाई। त्यो उ गरेर त खुट्टा बोक ल।
ल अनि खोइ त गिलास।
अनि यो हातले मिचेर लाउने हो अरे कि, म त कस्तो बिर्सिरहेको। यो खुट्टा उ गरेर त बिस्तारै ल,
विष्णु विष्णु कहाँ छोको होला कि, म सकिहाल्छु त, आफै गर्नु।
गाह्रो हुँदा त के हुन्छ त, बिस्तारै खोल्नु।
म खोल्छु खै छैन, म आफै गर्छु।
त्यो लगाएपछि अब चाँडै निको हुन्छ नि त मेरो सानो, त्यही भएर।
घाँस काट्न चाहिँ अबदेखि तपाईँलाई पठाउँछु है।
अब तिमीलाई नसकेपछि त के गर्नु त,
अनि निको भएपछि पनि भने
किन अनि
घाँस काट्न जाँदा लडेको थाहा छैन। यो नलाउँदा नि हुन्छ होला है अब।
त्यो लाउनु परिहाल्छ नि।
कहाँ यो को अब भर्खर 2-3 दिन भयो ल। कहाँनिर हो?
यतापट्टि चाहिँ भएको हो कि मेन त। पानी हालिदिउँ त्यसमा हल्का
थोरै हाल त।
पुग्छ।
भयो भयो।
त्यो लगायो भने के छिट्टै निको हुन्छ?
यो लगायो भने एकदम चाँडै निको हुन्छ क्या।
लेप लगाए जस्तै लाउनुपर्छ।
यो सबै के यसरी
म त माइततिर यस्तरी लड्यो भने त हस्पिटल जान्थेँ।
होइन, यो लगायो भने अलिक चाँडै हुन्छ अरे क्या, त्यही भएर हस्पिटल त मैले पनि लगाएको छु।
दुख्यो।
अलिअलि दुखिहाल्छ नि त। भन, सबै बनाइदिन्छु होइन, बरु पुगेन भने फेरि लिन जान्छु नि म।
हजुर, यसमा फेरि पानी हाल्नु। म लगाउनु अलिकति।
म लगाइदिन्छु, पख न तिमी।
यति धेरै माया पनि नगर्नु है, गाह्रो होला नि।
किन कसरी
फेरि झगडा परेर छुट्यो भने।
फेरि पहिला जाने विचार छ कि क्या हो?
म पहिला गइदिए हुन्थ्यो, भएको छ हो हजुरलाई।
त्यस्तो लाग्छ?
अनि के सुनाइरहेको त जतिखेर नि।
अनि के भने त धेरै माया नगर्नु भनेर त
म त फेरि माइत गएर बसेँ भने पनि त्यहाँबाट फेरि भिडियो कल गरेर हेरिरहन्छु नि, थाहा छ नि, सिसी क्यामेरा राखेर बस्छु नि। बिस्तारै
कता हो अब?
ए यतिमा लगाएपछि पुगिहाल्छ होला, निको हुन्छ होला नि त यति लगाएपछि। कस्तो बिस्तारै,
अनि बिसो हुन्छ नि त,
अनि थिचेर चाहिँ हुन्छ।
बिस्तारै अब भित्रसम्म पुग्न परेन।
माया गरेको हो कि रिसाएको हो नि थाहा छैन।
कसरी बुझ्छौ त्यो तिमीले हो भने
कसको डायलग बोल्नुभएको? फिल्मको हो?
म फिल्मै हेर्दिनँ,
ल भयो, अब उता ब्यान्डेज गरिदिनु लगाइदिउँ।
म लगाइदिन्छु।
यता तलबाट चाहिँ राउन्ड लगाइदिउँ। यसो यहाँबाट अनि यसरी खै म गरिदिन्छु। सबै फोहोर भइसक्यो अघि लिएर आउँ।
फेरि अर्को लिएर आउँला नि त।
यहाँ तल अब तल यसरी राउन्ड खै म गरिदिन्छु यता।
तिमी ढल्केर बस्दै गर, म गाईबस्तुलाई घाँस दिएर आइहाल्छु है त। पख ल, म सिराल लिएर आइदिन्छु तिमीलाई। ल कहाँ के भित्रै जान्छौ?
नै म यहीँ बस्छु, यहाँ यतापट्टि सिरानी यतै हुन्छ।
यता यति गर, यता बिस्तारै
खै यता हात दिनु
बिस्तारै बिस्तारै। ल सानो, म गएँ है त।
बुढा,
के भयो फेरि?
मलाई सुत्दा झन् धेरै गाह्रो भयो, उठाइदिनु न।
सुतेर बस्दा झन् सजिलो हुनुपर्ने हो त।
खुट्टा यहाँ यस्तरी राख्नै मिलेन,
बिस्तारै बिस्तारै
झन् गाह्रो भयो।
गाह्रो त।
म अघिको जस्तरी बस्छु।
ल यस्तो गर नि त, ल त्यहाँ गर।
बुढा
हजुर।
हजुर नगए हुँदैन।
अनि गाईबस्तुहरूलाई चाहिँ भोकै राख्नु, हामीलाई भोक लागेको जस्तो उनीहरूलाई पनि लाग्छ नि। म गएर आइहाल्छु हस्। ल राम्रोसँग बस।
नारायण दाई,
अस्मिता बहिनी, तिमी धेरै समयपछि देखियौ त।
के गर्ने दाई, हामी महिलाहरू बिहे गरेपछि यस्तै रहेछ।
अनि तिजमा त आउँछ भन्नुभएको थियो मम्मीले त।
आउने त भनेको दाई, आउनै पाइएन, त्यही भएर अहिले आएकी।
ए त्यसो भए त अब दसैँसम्म त बस्छौ होला त।
दसैँसम्म त कहाँ बस्नु दाई, बाआमाको एकदम धेरै न्यास्रो लागेको थियो, त्यही भएर भेट्न मात्रै आएकी।
एक दुई दिनमा फर्किहाल्छु दाइ म। अनि दाइ, अनि हजुरलाई त भाउजूले पनि छोडेर जानुभयो रे त।
गकी त थिए, तर अहिले त आइसकी बहिनी। गाउँलेहरूको कुरा सुनेर गकी रहेछ, तर अहिले त पहिलाको झैँ मिलेर बसेका छौँ हामी।
राम्रो भयो नि दाइ, सकेसम्म आफ्नो सम्बन्धलाई नबिगारेकै राम्रो नि।
हो नि बहिनी, तिमी पनि धेरै समयपछि माइत आएकी छेउ, बाबा मम्मीलाई भेट्न हतार भइसक्यो होला। ल अहिलेलाई जाऊ, यसो मिलाएर पछि आऊ न मेरो घरतिर पनि है।
हुन्छ।
बुढी कपडा सिलाउँदै
हजुर बुढा, अस्ति घाँस काट्न जाँदा काँडामा अड्केको थियो, च्यातिएको रहेछ, त्यही भएर सिलाउन लागेको नि।
अनि तल कपडा सिलाउने घरतिर लगेको भए हुन्थ्यो नि त, किन घरमै सिलाउनु?
थोरै मात्रै च्यातिएको छ बुढा, यति च्यातिँदा नि के लानु भनेर आफैले घरमा सिलाएको नि।
थोरै मात्र बाँकी रहेछ, छिट्टो गरेर सिलाउ बुढी।
हस् बुढा, म सकाइहाल्छु। अनि बुढा, पैसा कतै मिल्यो त?
मिलेन नि बुढी, सहकारीमा पनि लोन लिनको लागि 3 महिना पुग्नुपर्छ अरे खाता खोलेको। अनि काजीबाकोमा गएको, काजीबाले नि अस्ति भर्खरै घर किन्नु भएको रहेछ, नयाँ घर। उहाँसित पनि अहिले खासै पैसा छैन। म त के गर्ने भनेर सोच्नै सकेको छैन बुढी।
नत्र त्यही मेरो गहना बेचेर व्यवसाय सुरु गरौँ न त, हुँदैन र बुढा?
बिहेमा दिएको पनि त्यही एउटा गहना मात्रै बाँकी छ, त्यो पनि बेचेर अब के गर्नु बुढी? बरु म त एकचोटि विदेशतिर पो जानुपर्छ कि के हो।
यति छिटै हरेस खाएर विदेश जाने कुरा नगर्नु न। त्यो सुन भनेको त कमाएपछि फेरि बनाउला, अहिले त्यही बेचेर व्यवसाय सुरु गरौँ। हस्।
तर बुढी, तिमीलाई फेरि माइत जाँदा लगाउने पनि केही हुँदैन नि।
सुन लगाएर को ठुलो भएको छ र बुढा? हाम्रो लागि अहिले सुनभन्दा पनि आफ्नै देशमा केही गर्नु छ। त्यसैले अब एक शब्द नबोल्नु हजुर, अब हामी त्यही बेचेर हाम्रो काम चलाउला।
अब तिमी नै त्यस्तो भन्छौ भने म नाइ पनि भन्न सक्दिनँ नि बुढी।
ल अहिले चाहिँ जाउँ खाना खान, खाना पनि सिलाइसक्यो होला।
ल जाऊ पस्कौ, मलाई पनि धेरै भोक लागिसक्यो।
हस्, हात धोएर आउनु, म पस्किँदै गर्छु है।
हस्।
मन, कहाँ हिँडेको तिमी?
अब फेरि के बदनाम गर्नलाई यहाँसम्म आउनुभयो? त्यत्रो बदनाम गरेर पुगेन र?
मन, म तिम्रो कुनै बदनाम गर्न आएको होइन, म त तिमीलाई लिन आएको। जाउँ हिँड।
कान्छी बुढीले माया नगरेको भएर मलाई लिन आएको होला होइन? खेलाउन सम्झिनु भयो कि के हो मलाई? नारी भनेर कहिले पनि कमजोर नसोच्नु होला।
मन, मैले तिमीलाई कमजोर सोचेकै छैन। मबाट ठुलो गल्ती भयो, मैले तिमीलाई चिन्न सकिनँ। मलाई माफ गरिदेऊ मन, जाउँ हिँड मसँगै।
म तपाईँसँग कदापि जान सक्दिनँ। मैले कहाँ बिर्सिएको छु र? बच्चा नपाउने आइमे भनेर गलत पारेर निकालेको।
हो मन, गल्ती मेरै हो, त्यो सब कुराको लागि मलाई माफ गरिदेऊ। अब मबाट त्यस्तो गल्ती कहिले हुने छैन। बच्चा नहुनुमा तिम्रो केही गल्ती रहेन रहेछ, त्यो त सबै मेरो गल्ती रहेछ।
मैले तपाईँलाई बारम्बार भनेकै थिएँ एकचोटि चेकअप गराउन जाउँ भनेर, तपाईँले कहिले मान्नु भएर मेरो कुरै सुन्नु भएन। अब तपाईँ जेसुकै भन्नुहोस्, त्यो घरमा म कदापि जान्न, किनकि तपाईँले मेरो जिन्दगी बर्बाद बनाइदिनु भएको छ। फेरि म तपाईँसँग गएर तपाईँको कान्छीको घरबार बिगार्न चाहन्न, किनकि ऊ पनि म जस्तै नारी हो।
त्यस्ता घटिया आइमाईको कुरा नगर मन, त्यसले त हाम्रो सम्पत्तिको लागि मात्रै मसँग बिहा गरेको रहेछ। हाम्रो आधी सम्पत्ति लिएर त्यो अर्कैसँग बिहा गरेर गइसके। जाउँ होइन तिमी अब मसँग।
मसँग भएको जति पनि सम्पत्ति छ नि सबै तिम्रै नाममा गरिदिन्छु म।
मलाई कुनै पनि सम्पत्ति चाहिँदैन बुढा। यदि मलाई हजुरले साँच्चीकै माया गर्नुहुन्छ भने बाँचुन्जेल साँचो माया गर्नुहोस् र एक छाक भात खानिदिनुहोस्, मलाई त्योभन्दा केही चाहिँदैन।
अबबाट म तिमीले जे भन्छौ त्यही मानेर बस्छु। अब तिमी मसँग घर हिँड, तिम्रो मन कहिले दुखाउने छैन म।
अब म त्यो घरमा र त्यो गाउँमा तपाईँसँग जान सक्दिनँ बुढा म।
किन र बुढी?
त्यो गाउँमा मेरो कुनै पनि इज्जत राख्नु भएको छैन तपाईँले मेरो। यदि तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ भने यो गाउँमा मैले घर किनिसकेको छु, तपाईँ पनि मैसँग बस्नुहोस् बरु।
तिमीसँग बस्न पाए म जहाँ भए पनि बस्न तयारी छु, तर हाम्रो घर चाहिँ कता हो नि?
यतै हो।
ल जाउँ न त, हिँड ल, जाउँ ल, जाउँ जाउँ ल जाउँ।
बुढेसकालमा बैंसा चढ्या छ।
ओ हरि, कता जान लागिस्?
कहाँ हुने नि यार, तल प्रकाशलाई भेट्न जान लाग्यो। अनि त चाहिँ कता जान लागिस् नि?
म त जान होइन यार, म त गएर आएको। युरोप कन्ट्री पठाइदिन्छु भनेर एउटा मिन पावरले सबै पैसा खाइदिए।
होइन त के भन्दैछस्? त त खाडी मुलुक जान लागेको होइन र?
जान त खाडी मुलुकै जाने भनेको सुरुमा सब मिलिसकेको थियो। फेरि एउटाले युरो कन्ट्री राम्रो हुन्छ भन्यो, महिनामा 1-2 लाख रुपियाँ कमाइ हुन्छ भन्यो। त्यसकै कुरा सुनेर युरोप जान भनेर 6-7 लाख रुपियाँ खर्च गरियो। अहिले त त्यो पैसा लिएको मिन पावरै नै बन्द छ यार।
मैले त तँलाई पहिल्यै भनेको हो नि, आफ्नै देशमा केही गर भनेर। यदि जानै परे पनि आफ्नो सिप अनुसार कुन चाहिँ राम्रो देश हुन्छ त्यहाँ जा भनेर।
हो रहेछ यार, पछि बुद्धि आएर के गर्नु।
त्यही भएर हेर साथी, हामी कहिले पनि लोभमा पर्नु हुँदैन। त्यत्रो पैसा हेर त फोकटमा गयो, बरु त्यही पैसा नेपालमा लगानी गरेको भए केही हुन्थ्यो।
अब के गर्ने हरि, म त केही सोच्नै सकिरहेको छैन।
छोरा मान्छे हो यार, हरेस नखा, बरु मैले भनेको मान्छस् भने नेपालमै केही गर।
अब त्यही गर्नु पर्ला हरि, घरमा पो के भन्ने हो।
सत्य कुरा के हो त्यही भनिदिने नि, लुकाएर पनि त काम छैन।
ल त हरि, म अहिले जान्छु ल।
ल ल राम्रोसँग जा, धेरै टेन्सन नलिए है।
ल ल।
जे होस्, शोभा भाउजूले हाम्रो कुरोमा विश्वास गर्नुभयो, मलाई त्यसैमा खुसी लाग्यो।
हो नि भाइ, यता बस्ने ठाउँ रहेछ, एकछिन बसौँ न, कस्तो थकाइ लागेको छ।
ए दिदी, बस्ने ठाउँ रहेछ, एकछिन बसौँ नि त है।
हस्।
हुन्छ।
अब शोभा भाउजूले के गर्छ होला है आफ्नै साथीलाई?
खै दिदी, अब त्यत्रो कुरा थाहा पाइसकेपछि के त गर्लान् नि।
मलाई त हाम्रो कुरा पताउनु हुन्न जस्तो लागेको थियो, धन्न पताउनु भयो।
एक्लै गएको भए विश्वास गर्नु हुन्थेन दिदी, हामी तिनजना थियौँ नि, त्यसकारण शोभा भाउजूले विश्वास गर्नुभयो।
जे होस् राम्रो भयो।
हो नि दिदी, एउटा भत्किन लागेको घरलाई मिलाउन पाउँदा मलाई पनि एकदम खुसी लागेको छ।
हो नि भाइ।
ल दिदी, अब थकाइ पनि मर्यो, अब बिस्तारै हिँड्दै जाऊँ नि त।
ल ल भाइ जाउँ न त।
के हो हरि, तेरो त गाउँतिर बिहे गर्ने भन्ने हल्ला सुनिरहेको छु मैले।
अब त उमेर पनि भयो नि प्रकाश, त्यही भएर सुरु गरेको।
तेरो बिहे हुने भए त म पनि कोट प्यान्ट सिलाउनु तेरो जन्ती जानलाई।
जन्ती जान त नपाउला जस्तो यार मेरो बिहेमा।
किन र हरि?
किन हुनु नि यार, मेरो हुनेवाला श्रीमतीले भनेको जन्ती लाने गरी बिहे नगर्ने रे, बरु बिहेमा लाग्ने खर्च अनाथालय वृद्धाश्रमतिर सहयोग गर्ने भन्छे।
त्यो कुरा पनि राम्रै हो, तर एकचोटि गर्ने बिहे हो होइन, धुमधामले खर्च गरेर बिहे गर्नुपर्छ कि साथी।
धुमधामले बिहे गरे पनि पाउने श्रीमती त्यही हो, सुटुक्क बिहा गरे पनि पाउने श्रीमती त्यही हो। के कसो प्रकाश?
त्यसो भए तेरो बुढीले नि समाजसेवी बनाउनु भयो भने त त्यसो भए तँलाई।
समाजसेवी बनेर समाजसेवा गर्नु त राम्रो कुरा हो नि साथी। अनि तैँले चाहिँ बिहे गर्ने सुरसार गरेको छैनस् र?
सुरसार त गरेको छु, तर घरमा एकपटक बाबा मम्मीले पनि त सोध्नु पर्यो नि। बाबा मम्मीले के भन्नुहुने खै?
तेरो बाबा मम्मीले त पक्कै पनि नाइ भन्नुहुन्न। एकचोटि मैले सोद्धाखेरि छोरीको खुसी नै हाम्रो खुसी भन्नुहुन्थ्यो।
हुन त हो, तर मलाई उहाँको घरमा स्वीकार्छ जस्तो चाहिँ लाग्दैन।
किन र बाहुन दाइले त्यस्तो कुरा गर्नुभएको थियो र?
उहाँले त त्यस्तो कुरा गर्नुभएको छैन, तर मेरो मनमा त्यस्तै लाग्यो।
कस्तो कुरा गर्छ के यो पनि? कि तैँले परिवारको छोरी हुँ भनेको छ कि छैनस्?
मैले कुरा लुकाउँछु होला त? मैले आफ्नो सबै कुरा उहाँलाई भनिसकेको छु। त्यही माथि उहाँ बाहुनको छोरा, उहाँको बाबा आमाले नमान्न सक्ला कि भनेर नि।
बाबा आमाले किन मान्नु पर्यो र? उहाँले मान्नु भए भइहाल्यो नि।
त्यस्तो होइन यार, मेरो कारणले उहाँको घर परिवार बिग्रेको पनि त हेर्न सक्दिनँ नि।
त्यो पनि हो। यदि उहाँको परिवारले मान्नु भएन भने के गर्छस् त?
के गर्नु हरि, मानेन भने म भगाएर भने लाने हो।
त्यसो भए एउटै लगनमा भगाउने हो के हो तर म?
तेरो त किन भगाउनु पर्यो त? अब तेरो पो फ्यामिलीमा मानिहाल्छ त नि, मेरो पो नमाने पो भगाउने भन्यो त।
ल ल केटा, मेरो बिहेमा धेरै खर्च नगरे पनि रत्यौली खेलेर रमाइलो गर्नुपर्छ है।
ल ल, रक्सी बियर त टन्नै खान दिन्छ होला नि त, हल्का रमाइलो गर्नु त टुच्चा लिनु परिहाल्यो नि त।
रमाइलो गर्नको लागि रक्सी र बियरै खानुपर्छ भन्ने छ र? त्यसले त उल्टो झगडा पो गराउँछ त। रमाइलो भनेको त नाचगान गरेर पो गर्ने हो त।
ल ल हरि, तँले राम्रो सोच लिएको छस्, तँलाई शुभकामना है त।
ल ल प्रकाश, सुन त, मैले जस्तै तैँले पनि खर्च कम गरेर बिहे गर है। बिहेमा कम खर्च गरेर दिनदुखीहरूलाई सहयोग गर्नेतिर सोच, मर्ने बेलामा भलाइ हुन्छ।
भलाइ त हुन्छ, तर मैले आफ्नो लागि मात्र भलाइ कसरी सोच्न सक्छु र लक्ष्मी?
तँ आफै समाजमा जातभात एउटै हो भन्दै हिँड्छस्, तँ आफै यस्तो कुरा कसरी गर्न सक्छस् निशा?
कुनै पनि कुराहरू करकापमा दबाबमा पनि त गराउनु हुँदैन नि। म त उहाँको बाबा मम्मीले हुन्छ भन्नुभयो भने तयार छु नि।
अनि उहाँले चाहिँ के भन्नुहुन्छ नि परिवारको बारेमा?
उहाँ त आफ्नो घर परिवारमा जसरी पनि मनाउँछु भन्नुभएको छ। अनि बाहुनको छोराले परिवारकी छोरीलाई बिहे गरेर समाजमा एउटै जात हो भनेर विकास गराउँछु भन्नुहुन्छ नि।
हरेस खानु हुँदैन साथी, भगवानसँग कामना गर, भगवानले त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे।
भगवानले साथ दिनुभयो भनेर उहाँको परिवारले मान्नुभयो भने त मलाई अझ समाजमा परिवर्तन गर्न सहज हुन्छ नि।
हो नि, हरेक ठाउँमा उदाहरण आफ्नै जोडीको दिन हुन्थ्यो नि।
अब हेरौँ साथी, समयले के गराउँछ। मलाई कस्तो भोक लागिसक्यो, बरु जाउँ हिँड।
ल ल जाम।
के हुनु नि दिदी, जुन यो गाउँमा एउटा दिदी थियो नि मलाई पैसा दिएर काम लगाउने, त्यो दिदी त घरमै छैन भने अब के गर्ने होला त? छ्या।
अब के गर्छौ त बहिनी, तनाव हुने भयो त।
त्यही त भनेको दिदी, बरु तपाईँले यो गाउँमा यसो पैसा ब्याजमा दिने मान्छे चिन्नुभएको छ? छ भने भन्नुहोस् न, मसँग पैसा भएन भने त म त फस्छु।
मैले चिने भनेको काजीबा हो, तर काजीबाले नचिनेको मान्छेलाई पैसा दिँदैन होला।
मलाई नचिने पनि तपाईँलाई त चिन्छ नि दिदी, आफ्नै बहिनी सम्झेर एउटा गुण लगाइदिनु पऱ्यो दिदी, त्यति भनिदिनु पऱ्यो, बिन्ती छ। म तपाईँको यो गुण कहिले पनि बिर्सिन्न।
भन्न त भनिदिन्छु बहिनी, तर कस्तो व्यवस्था गर्न लाग्यो त्यस्तो पैसा नै चाहिने?
तपाईँलाई त थाहा छ नि दिदी, बलात्कारको केसमा फसाउन लागेको छु। सानोतिनो उपायले त धान्दैन, जहाँ पनि पैसा चाहिन्छ। अब के गर्नु?
कतै घुस खुवाउन लाग्यो कि के हो बहिनी?
के गर्न लागेको सबै पछि भनौँला दिदी, बरु जाउँ न, काजी भएको घर कता हो?
यतै हो, जाउँ जाउँ, यतै हो, जाउँ।
छोरी।
ममु आयो,
ल न नि, के हालत बनाएर बसेको यसले? के भयो तिमीलाई? ज्वाइँले कुट्यो कि के हो?
त्यस्तो ज्वाइँले केही पनि गर्नुभएको छैन ममु। अस्ति घाँस काट्न गएको भिरबाट लडेर यस्तो भएको हो खासमा। अनि मम्मी हजुर त एक्कासी मलाई थाहा नै नदिई आउनुभयो त।
खबर गर्नलाई त तेरो मोबाइलमा फोन पनि लाग्नु पर्यो नि। आफूलाई कस्तो चिन्ता बढेर तिजमा पनि आइनस्, खबर पनि छैन, कहाँ हो के हो, किन यस्तो भएको छोरी तिमी?
त्यतिखेर म हस्पिटलमा थिएँ मम्मी, त्यही भएर हजुरलाई खबरै गर्न पाएन। अनि घरमा बाबालाई भाइलाई सबैलाई सन्चै छ नि?
सबैलाई सन्चै छ, सबैजनाले तेरै पिर गरिराखेको छ। त्यही भएर म त हतारिँदै आएकी तिमीलाई कतै केही पो भयो कि भनेर। अब आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि जस्तो गरिहाल्यौ तिमीले पनि।
त्यस्तो होइन मम्मी, हस्पिटलबाट आएको पनि म धेरै भएको छैन। समय मिलाएर हजुरलाई कल गर्छु भनेर सोचिरहेको थिएँ।
त्यस्तो भिरबाट लड्ने गरी कस्तो ठाउँमा घाँस काट्नु गएकी नि? हामीले त तिमीलाई त्यतिखेर सहरको केटालाई दिन आँटेकै त हो नि, तिमी नै हतारिएर यही केटासँग आइहाल्यौ त। अहिले त्यो सहरको केटासँग बिहे गरेको भए बसी बसी खान पाउँथ्यौ, घाँस काट्नु पनि जानुपर्ने थिएन, भिरबाट पनि लड्ने थिएनौ।
मम्मी धन सम्पत्ति मात्र ठुलो कुरा होइन, मलाई त धन सम्पत्ति भन्दा पनि यो गाउँमा बस्न पाएर एकदमै खुसी छु। यो गाउँको स्वच्छ हावापानी खाएर बसेको छु मम्मी। अनि आफूलाई भन्दा पनि धेरै माया गर्ने श्रीमान पाएको छु। हजुरले कुनै चिन्तै गर्नु पर्दैन नि, म त एकदमै धेरै खुसी छु।
यो त्यो भनेर बढी कुरा गरिरहनु पर्दैन, मैले सबै कुरा थाहा पाइसकेको छु। अनि सम्धिनीज्यू चाहिँ खोइ त?
सासु आमा त माइत जानुभएको धेरै भइसक्यो, आउनु नै भएको छैन।
अहिले फुपू आएर यहाँ घरमा बस्नु भएको छ। त्यही पनि अहिले त गाउँतिर घुम्न जान्छु भनेर एकछिन जानुभएको थियो, एकैछिनमा आइहाल्नुहुन्छ होला।
अनि ज्वाइँ भनाउँदो नि?
ज्वाइँ साहब उता गोठमा जानुभएको छ, अब आउने बेला हुन लाग्यो उहाँ पनि।
आज ज्वाइँ साहेबसँग धेरै कुरा गर्नु छ छोरी।
के कुरा हो र मम्मी?
अहिले ज्वाइँ साहेब आएपछि भनिहाल्छु नि। बरु तिमीलाई केरा मनपर्छ भनेर मैले केरा लिएर आइदिएको छु, ल खाऊ।
हुन्छ मम्मी, अहिले ज्वाइँ साहब आउनुहुन्छ अनि सँगै बसेर खाउँला नि।
ए आमा पनि आउनुभएछ। आमा नमस्ते।
नमस्ते नमस्ते।
सानो फुपू अझसम्म आउनुभएको छैन? सानो आमालाई भोक लाग्यो होला, म खाजा बनाउँछु नि त है।
पर्दैन मलाई, भोकसोक लागेको छैन, म खाजा खान आएको पनि होइन।
मम्मी के भन्नुभएको तपाईँले?
हो छोरी, म जे भन्दैछु ठिक भन्दैछु, म तिमीलाई लिन आएको। हो छोरी, मलाई रश्मिले सबै कुरा भनिसकी तिम्रो बुढोको बारेमा। यस्तासँग म तिमीलाई बस्नु दिन्न, म तिमीलाई लिन आएको।
आमा, उसले तपाईँलाई पनि भ्रममा पारेछ। उसले यो सब मलाई र शोभालाई छुटाउनको लागि गरेको एउटा नाटक मात्रै हो।
ज्वाइँ साहेब तपाईँ एक शब्द पनि नबोल्नुहोस्। के ज्वाइँ साहेब पनि भन्नु यस्तालाई।
मम्मी, ज्वाइँ साहबले भन्नुभएको एकदमै सही हो। रश्मि मेरो बेस्ट फ्रेन्ड भएर के गर्नु, तपाईँ र मैले सोचेको जस्तो रहन्छ। रश्मिलाई त पैसा कमाउने बानी भइसकेको रहेछ, त्यही भएर उसले त अरूसँग मिलेर उहाँ र मेरो सम्बन्ध छुटाउनको लागि षड्यन्त्र रचेको रहेछ। मम्मी कमसेकम आफ्नो छोरीले भनेको कुरा त विश्वास गर्नु न।
अब हेर्दा हेर्दै तिमी पनि मम्मीको कुरा काट्न थाल्यौ है छोरी। तिमीले रश्मिलाई माइतमा यो कुरा नभन्नु भनेर कतिचोटि भनेको थियौ?
हो मम्मी, मैले रश्मिलाई धेरैचोटि बिन्ती गरेको थिएँ, किनकि मैले त्यतिखेर हजुरको ज्वाइँ साहबलाई एकदमै नराम्रो सोचेको थिएँ, तर रश्मिले एकदमै धोका दिए। रश्मिले आफ्नो लागि पैसा कमाउन र हामी दुईजनाको सम्बन्ध छुटाउनको लागि यस्तो गरेको रहेछ।
तिमीले आफ्नो जन्म दिने आमालाई यसरी झुट बोल्छौ भनेर मैले कहिले पनि सोचेको थिइनँ। जब एउटा नाथे केटाको लागि आज आफ्नो जन्म दिने आमालाई पनि झुट बोल्यौ होइन?
आमा, शोभाले जे भनेकी छे एकदम सही भनेकी छे। हजुर हाम्रो विश्वास गर्नु न। यो अयात कुरा सुनेर हामीलाई छुटाउन नखोज्नु आमा, बिन्ती छ हजुरलाई।
तपाईँको यो वाइहात कुराको मलाई एक नरै छैन। म मेरो छोरीलाई एक लान्छु, दुई लान्छु, तिन लान्छु। उठ छोरी।
मम्मी कमसेकम मेरो त विश्वास गर्नु।